नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल, खादबारी 1, बुद्ध टोल, सङ्खुवासभा।
नेपाली गुराँसको लालित्यता जनसमुदायको अधरमा पुगोस्, प्राकृतिक आस्वादनले स्वप्निल मन कर्णालीको बगरमा पुगोस्, भ्रष्टाचार अनियमितताको मैलो हटी, भ्रष्टाचार अनियमितताको मैलो हटी मेरो मुलुक नेपाल समृद्धिको अनन्त सगरमा पुगोस्, समृद्धिको अनन्त सगरमा पुगोस्। सम्पूर्णमा नमस्कार। म सुदूरपश्चिमाञ्चल माध्यमिक विद्यालय सुदूरपश्चिम प्रदेश धनगढी कैलालीमा कक्षा 12 मा अध्ययनरत छात्रा नितिका आवश्यकको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। सर्वप्रथम त विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने हेतुले आयोजना गरिएको डिजिटल स्पिच नेपाल सिजन 3 को अंश बन्ने सुवर्ण अवसर प्राप्त गर्नुभएकोमा सर्वप्रथम त आयोजक टिम नागरिक चासो मल्टिमिडिया प्रणालीप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै मलाई डिजिटल माध्यमबाट हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो हृदयमा लागेका तर्कका ज्वारबाटाहरूलाई यहाँ समक्ष तरङ्गित गर्ने अनुमति चाहन्छु। आजको मेरो वक्तृताको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। महानुभावहरू, पूर्वेली कविताहरूमा धेरै पटक गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लेख्न नभ्याइएको, हिमालयको न्यानो काख पाएको, पहाडको शीतल हावा भएको अनि तराईका नागबेलीका हरियालीले सजिएको 1,47,516 वर्ग किलोमिटर क्षेत्रफलमा प्रकृतिका अनेकौं अद्वितीय र अद्भुत स्रोत साधनले सिँगारिएको मेरो देश भूस्वर्गको टुक्रा हो नेपाल। महानुभावहरू, विक्रम सम्वत 2065 सालदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको उपमा भिरेर आफ्ना विगतका गाथा र वर्तमानको सगरमाथाको पूजा गरेर पूर्वको मेची र पश्चिमको महाकालीको रक्तमा बाँचेको अनि चीन र भारत जस्ता दुई विशाल मुलुकको बीचमा एउटा सुन्दर पुष्प बनेर आफ्नो अस्तित्वलाई साँचेको मेरो मुलुकको सांस्कृतिक, प्राकृतिक र जैविक विविधताको माधुर्यताका अनुपमता र अद्वितीयताका प्रशंसक त चन्द्रमा छुनेहरू पनि रहेका छन्। तर विडम्बना, रारा फेवा फोक्सुण्डोदेखि लिएर सीताको कर्तव्यपरायणता र बुद्धको दिव्य वाणीले सुसज्जित भएको मेरो देश नेपालभित्रको मानचित्र भने वर्तमान अवस्थामा विचित्र तवरले धमिलिएको छ। महानुभावहरू, भ्रष्टाचार, घुसखोरी, अनियमितता, बेरोजगारी, गरिबी आदि जस्ता विविध प्रकारका समस्याहरूका कारणले गर्दा मेरी नेपाल आमाको हृदयमा ठुलो आघात पुगेको छ। बेरोजगारी र गरिबीको कालो तुसारोले पूर्णतः रूपमा विकास र समृद्धिको प्रदीप्त सूर्यलाई छोपेको अवस्थामा मेरो देशका युवा जनशक्तिहरू दिन दुईगुना र रात चौगुना गरेर सुनको थाल लिएर भिक्षाटानमा हिँडेको भिक्षु जस्तै आफ्नो रगत र पसिनालाई विदेशी रियाल र रिङ्गिटमा साटिरहेको अवस्था रहेको छ। महानुभावहरू, तर यही अवस्थामा मेरो मानस पटलमा झल्किरहेको मेरो कल्पनाको नेपाल भने योभन्दा साह्रै नै पृथक र अनुपम रहेको छ। महानुभावहरू, मेरो स्वप्नको नेपालमा कुनै पनि सन्ततिले आफ्नी आमाको पिठ्युमा छुरा घोपेर आफ्नो घरको धुरी बनाउनका निमित्त विदेशीको धुरी फेर्नुपर्ने अवस्था रहेको छैन। महानुभावहरू, यहाँ समानता छ, स्वतन्त्रता छ र समावेशिता छ। अहोरात्र रूपमा कलकल गरेर बगिरहने काली, कोशी, कर्णाली र गण्डकी नदीका जलहरूबाट मेरो स्वर्णभूमि र स्वप्नभूमि नेपालका प्रत्येक गल्ली र चोकहरू उज्यालिएका छन्। अनि योभन्दा पनि बढी पङ्ख फुका भएका हृदयहरू बीचको मेलमिलाप, सहिष्णुता र भाइचाराको रसले कञ्चनजङ्घा, सगरमाथा र अन्नपूर्णाका हिमाच्छादित शिखर पनि उज्यालिएका छन्। नौरङ्गी डाँफेको नृत्यसँगै शेर्पा, गुरुङ, मगर आदिका मौलिक आभूषणहरू, नेवारको योमरी, सुदूरपश्चिमको गतानी डुप्का, झुनुमुनी माडा, अनि नौमुठे गाईको दुधको आस्वादनमा द्रवीभूत भएको, साथै पर्यटक र स्थानीय बीचमा अनौठो प्रकारको माधुर्य मेल रहेको मेरो स्वप्नभूमि नेपालको कुनै पनि जमिनले परिश्रमी हात र कर्मशील पाउको साथको कमीका कारणले गर्दा बाँझो शरीर लिएर बिलौनाको महासागरमा भस्मीभूत हुनुपर्ने अवस्था रहेको छैन। महानुभावहरू, मेरो स्वप्नभूमि नेपालमा जनताको सरकार रहेको छ। यहाँ नागरिक र राज्य सञ्चालक बीचमा सन्तुष्टि छ। राष्ट्रभरिमा नै पारदर्शिता र अमन चयनको पुष्टि छ। म खाउँ, मै लाउँ, सुख शैलया मोजमा गरौँ, म नाचु, मै हाँसु, अरू सब मरुन् दुर्बलहरू भन्ने भावना भएका व्यक्तिहरूका लागि मेरो देशमा कुनै पनि स्थान रिक्त रहेको छैन। महानुभावहरू, वर्तमानमा ट्रान्सपेरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक गरिएको सिपिआई इन्डेक्समा 34 अङ्क हासिल गरेर बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा परेको अवस्थामा मेरो मानचित्रमा भने एउटा भ्रष्टाचार रिक्त र पारदर्शितायुक्त मुलुकको मानचित्र कोरिएको छ।
म यस्तो नेपाल चाहन्छु जहाँ आफ्नो संस्कार र संस्कृतिमा प्रत्येक नेपालीलाई गर्व होस् अनि नेपाली भाषा जान्नेलाई अबुझ अशिक्षित र अङ्ग्रेजीका पारखीहरूलाई विद्वान ठान्ने परिपाटीको अन्त होस्। महानुभावहरू, समृद्धि र पर्यटनको आगमनले समृद्धिको शिखर अनन्त होस्। साथै वर्तमानसम्म नखनिएका वीरता कैयौँ खानीहरू खनिउन्, अहिलेसम्म नभनिएका वीरताका कहानीहरू भनिउन्। महानुभावहरू, मेरो स्वप्नभूमि र स्वर्णभूमि नेपालमा कुनै पनि किसानले आफ्नो वस्तुको मूल्य नपाएर आफ्नो खाद्यान्न सडेर गएको टुलु टुलु बसेर आफ्नो गलामा हात लाएर हेर्नुपर्ने अवस्था रहेको छैन। महानुभावहरू, यहाँको मार्सी धान र जुम्लाको स्याउले विश्व बजारमा प्रतिस्पर्धा गर्दै सारा विश्वका जनसमुदायको लबजमा आफ्नो जादु छर्न सफल भएको छ। अनि यति मात्र नभएर हाम्रा शहीदका रक्तधाराहरूले कोरिएका राष्ट्रका सीमामा बस्ने व्यक्तिहरूको पनि हृदयमा राष्ट्रभक्तिको भावना द्रवीभूत रहेको छ मेरो सपनाको सुखी र समृद्ध मुलुकमा। अत महानुभावहरू, यो मैले देखेको केवल एकल र अल्छी सपना मात्र होइन, यो भनेको सम्पूर्ण राष्ट्रको भलाइ र राष्ट्रहित चाहने सम्पूर्ण देशभक्ति भावनाले द्रवीभूत भएका नेपालीहरूको सपनाको नेपाल हो र यसको मानचित्रलाई अब सार्थकता दिनु हामीहरू सम्पूर्णको परम धर्म अनि कर्म हो। यसका लागि हामीहरूले होस्टेमा हैसे मिलाइकन नेपाल आमाको मुहारमा एक धर्के प्रिय मुस्कानको कोसेली उपहार स्वरूप प्रदान गर्दै उहाँको अधर रोष्टमा लाली गुराँसको लालित्यता छर्न सक्नुपर्दछ। त्यसैले आउँ अब हामी सम्पूर्ण व्यक्तिहरू ऐक्यबद्धता जनाएर हाम्रो राष्ट्रमा समृद्धि र समानताको मूल फोडौँ। प्राविधिक र व्यवहारिक शिक्षाको प्रवाह मातहतबाट सारा राष्ट्रभरिमा नै एउटा प्रदीप्त सूर्य जस्तै ज्ञानको उज्यालो छरौँ। अब समानता र सम्पन्नताको गीत पूर्वमा मेचीदेखि पश्चिममा कालीसम्म फैलाउँ अनि समृद्धिको दियो केचनाको वालदेखि सगरमाथाको शिखरसम्म फैलाउँ अनि मात्र मूर्तता पाउनेछ मेरो स्वप्नको सुखी र स्वर्णिम नेपालले। त्यसैले अन्तिममा समृद्ध नेपाल सुखी नेपालीको नारा, विकसित मुलुक निर्माण हाम्रो अभिभारा भन्दै म आफ्नो भनाइ यतिमा नै टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.